सबैलाई जय मसीह। हामी सरासरी परमेश्वरको वचनलाई सुन्न जानेछौँ। आज म तपाईँलाई हिजकियाको विषयमा भन्न लागेको। हिजकिया एउटा उपासक थिए, परमेश्वरको उपासक थिए, एकदमै डिभोटी, एकदमै परमेश्वरको महिमा गर्ने मानिस थिए। तर त्यही हिजकियाको दिन यस्तो आयो कि ऊ चाहिँ मर्न पर्ने भयो। हिजकिया मर्नु पर्ने भयो, परमेश्वरको आवाज आयो, अब तँ चाहिँ मर्छ भन्ने। त्यतिखेर तपाईँले कुनै पनि याद गर्नुहोस् न, फाँसीको लागि मानिस जब जन्म कैद पनि हुन्छ, फाँसीको लागि जब सुनाइन्छ तब मानिसको मन के हुन्छ होला त्यतिखेर? दिमागले काम गर्दैन होला, सायद ऊ रुन्छ होला, इत्यादि ऊ अतालिन्छ होला। तर हिजकियालाई पनि परमेश्वरबाट यो जब आवाज आउँछ अनि हिजकियाले परमेश्वरलाई यो पुकार गरेको छ, मैले ती दिनमा गरेको मेरो असल कर्मको सम्झना रहोस् प्रभु भनिकन ऊ धुरु धुरु रोएको कुरो छ। आजको तपाईँलाई विषय नै हो हिजकिया धुरु धुरु रोए भनेर। दोस्रो राजा 20 अध्यायको 3 पदले भन्छ, अनि यशैयाको पुस्तकमा पनि 38 को 3 भन्छ कि हिजकिया रोयो भनेर। उनै हिजकिया पनि प्रभुमा एकदमै उपासक थिए, भक्त थिए, अनि उसैले परमेश्वरको काम पनि गरेका थिए। अनि उसकै उमेर नपुगिकन उसले मर्न पर्ने दिन तोकियो। यसो गर्दाखेरि उसको जीवनमा धेरै छटपटाहट आयो अनि उसले भन्छ, प्रभु मेरो सम्झना रहोस्। यो सम्झना रहोस् भन्ने कुरो यो अचम्म कुरो छ। आज तपाईँ र मैले सायद यो भन्नु नसक्ला, असल कर्म गरेको छ भन्नु सक्ला हामीले एकदम अवश्य हामी भन्नु सक्छौँ। तर हामीले जीवनमा राम्रो कामै गरेको छैन भनेदेखि हामीले कसरी भन्ने? अनि यसरी परमेश्वरको जनहरूले परमेश्वरलाई पुकार गर्दाखेरि एक जग्गा यसरी लेखेको छ, परमेश्वरले भन्नुभएको छ, मलाई थाहा छ तेरो युवा अवस्थामा तैँले मेरो सम्झना गरेको यी सबै कुरोहरू मलाई थाहा छ, म बुझ्छु, त्यसको सम्झना गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। कति सौभाग्य ती व्यक्ति जसलाई परमेश्वरले यो आवाजहरू भन्नुभयो, जसको आवाज गर्दाखेरि, पुकार गर्दाखेरि सुनिदिने परमेश्वर कति त्यो सौभाग्यशाली हो। तर अफसोस, पत्रुसले जब परमेश्वरलाई इन्कार गरे, ख्रिस्ट येशूको जुन चाहिँ जब बन्धनमा परेर उहाँलाई लगिरहेको समयमा पत्रुस धुरु धुरु रोए भनेर लेखेको छ। पत्रुस धुरु धुरु रोए, तर पत्रुसले यो भन्नु सकेन, प्रभु मेरो सम्झना रहोस् भनेर भन्न सकेन। किनभनेदेखि उसले इन्कार गरेको थियो आफ्नो प्रभुलाई, आफ्नो स्वामीलाई, आफ्नो गुरुलाई पत्रुसले धोका दिएको थियो, अर्थात् इन्कार गरेको थियो। मानिसको डरको कारणले गर्दाखेरि, रोमी शासकको कडा दण्डको अगाडि उसलाई डर लागेर हो, उसले परमेश्वरलाई इन्कार गरेको त्यहाँ। अनि उसले कुरो भन्नै सकेन, कदाचित पनि उसले भन्न सकेन यो कुरोहरू कि मेरो सम्झना गर्नुहोस् प्रभु भनेर उसले भन्नै सकेन। यो दुःखलाग्दो कुरो हो यो एउटा। आज परमेश्वरमा ख्रिस्ट येशूमा हामी आएर पनि हामीलाई प्रभु हामीलाई बचाउनुहोस् भन्न सकेन भने त एकदमै दर्दभरी एउटा दयनीय एउटा दुःखलाग्दो जीवन हो यो। हामीले पनि हाम्रो जीवनकालमा राम्रो कर्म गऱ्यो भनेदेखि हामीले भन्न सक्छौँ। उसैले राम्रो कर्म गर्नु, उसैले परमेश्वरको बाटोमा हिँड्नु, उसैले नै के अरे परमेश्वरको बाटोमा हिँड्नु है राम्रो, उसैको नै मृत्यु आउनु, यो एउटा अनि उनी रोएर परमेश्वरलाई पुकार गर्नुपर्ने यो अचम्मको एउटा पाठहरू छ आज। हिजकिया धुरु धुरु रोए भनेर। यहूदा इस्करियोती ऊ पनि त सन्त हो, 12 सन्तहरू बिचमा ऊ पनि एउटा सन्त हो यहूदा इस्करियोती। आज उसले पनि आफ्नो भुललाई उसले याद गर्यो, भुल स्वीकार गर्यो उसले, तर उसले पनि यो कुरो भन्न सकेन, हे प्रभु मेरो सम्झना रहोस् भनेर। बरु त्यो क्रुसको एउटा डाकुले भन्न सक्यो, मेरो पनि सम्झना रहोस् भनेर। अचम्म कुरो तपाईँले के पाउनुहुन्छ भनेदेखि हामीले हाम्रो जीवनकालमा असल कर्म गऱ्यो भने हामीले कुरो भन्न पाउँछौँ। मैले तपाईँलाई अघि सुनाइदिएँ, यर्मियाको 2:2 के भन्छ भन्दाखेरि हेर्नुहोस् ल, जा र यरूशलेमले भन्ने गरी सुन्ने गरी यसो भनेर करा, परमप्रभु भन्नुहुन्छ, तेरो युवावस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु। त्यस उजाड भूमिमा कसरी तँ मेरो पछि पछि हिँडेको थिइस्, त्यस बाँझो भूमिमा। तपाईँलाई थाहा छ, दुलहीको नाम आएको छ। एउटा बेहुलीको मनमा जब विवाह हुन्छ तब बेहुलाप्रति उसको मनमा कस्तो खालको एउटा के भन्नु उकुस मुकुस, उसको मनमा यस्ता कतिवटा कुरोहरू आउँछ होला, छटपटाई। त्यस्तै तरिकाले परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरूको त्यो जुन चाहिँ मप्रति हिँडेको, तैँले सहेको कुरोहरू चाहिँ तेरो मनमा मप्रति चाहिँ एउटा दुलहीको जस्तो विचारहरू भएकोले गर्दाखेरि म सम्झना गर्छु भनेर परमेश्वरको त्यो आवाज सुन्ने त्यो युवा अवस्थाका ती व्यक्तिहरू कति धन्यका थिए। आज हामीले येशूलाई पायौँ, हामी भाग्यमानी भयौँ भन्छ, तर हामीले सही मार्गमा हिँडेनौँ भनेदेखि हामी एक दिन चुप हुनुपर्छ। पत्रुस जस्तै चुप हुनुपर्छ अनि यहूदा इस्करियोत जस्तै चुप हुनुपर्छ। यसोसले गर्दाखेरि तपाईँलाई मैले भन्न चाहेको, आज तपाईँ र म जिउँदो छ, यो श्वास छ, धड्कन छ, ढुकढुकी चलिरहेको छ, यतिखेर हामीले परमेश्वरको असल कार्य, असल कर्म गर्नु अति नै आवश्यकता छ भनेर मैले तपाईँलाई यो भन्न चाहेको। यो आफ्नो स्वामी प्रभुलाई इन्कार गरे, पत्रुसले इन्कार गरे। अब तपाईँलाई थाहा छ यो कुरो, उहाँसँग बसे, हिँडे, खाए, सँगसँगै हिँडे, त्यस्तो महान परमेश्वर प्रभुलाई उसले इन्कार गरे, म चिन्दिनँ भनेर। कति यस्ता दिनहरू तपाईँको जीवनमा आउला, हाम्रो जीवनमा आउला, त्यतिखेर मैले पनि म चिन्दिनँ भने त म त कस्तो मेरो एउटा दुखलाग्दो कुरो जीवन भयो मेरो त। र आज तपाईँ र म जब जीवित छौँ, असल छौँ, त्यसले गर्दाखेरि हामीले परमेश्वरको राम्रो काम गरौँ भन्ने तपाईँ मेरो एउटा सरसल्लाह पनि हो यो, अनि तपाईँलाई छोटो वचन पनि हो यो। र हिजकियाले असल कर्म गरे, हिजकियाकै मृत्युको दिन आए अनि हिजकियाले नै रुनु पर्यो, अनि उसको सम्पूर्ण असल कर्म र उसको आँसु देखेर परमेश्वरले उसको आयुलाई चाहिँ एकदम एक्सटेन्सन गरेको जस्तो बढाइदिनु भयो, उहाँको आयुलाई लामो पारिदिनु भयो भनेर यसरी पाउँछौँ हामी यो बाइबलमा। तपाईँले आशा राख्नुहोस्, तपाईँले पनि तपाईँले असल कर्म गर्नुभएको छ भनेदेखि प्रभुले तपाईँको लागि यो जगत र त्यो जगतमा तपाईँलाई अझै आशीर्वाद गरिदिनुहुनेछ, गर्नुहुनेछ। र यो तपाईँलाई मैले आजको वचन यसरी राखिदिएको छु कि हिजकिया धुरु धुरु रोए भनेर। हामीले यहाँ हेऱ्यौँ, यहूदा इस्करियोतीको पाठलाई हेऱ्यौँ, पत्रुसको पाठलाई हेऱ्यौँ। यहूदा इस्करियोतीले बरु झुन्डेर मरे, तर उसले मेरो सम्झना रहोस् प्रभु भन्नु सकेन, मैले असल कर्म गरेको मेरो याद गरिदिनुहोस् भन्न सकेन, बरु ऊ झुन्डेर मरे। तपाईँको कस्तो छ, मेरो कस्तो छ भन्ने अब तपाईँले एउटा प्रश्न तपाईँलाई छ, यो अब प्रश्न छ तपाईँ र मलाई, तपाईँले यो कुरा ध्यानमा राखिदिनु होला। आजको मेरो परमेश्वरको वचन विषय छ एउटा उपासक हो, अनि सुरु छ हिजकिया धुरु धुरु रोए भनेर। र परमेश्वरले तपाईँ सम्पूर्ण सबैलाई प्रशस्त प्रशस्त आशीर्वाद दिउन्। र धन्यवाद सबै हेरिदिनु भयो, सुनिदिनुको लागि। जय मसीह।